ओ
बेबी सिस्टर चलाउनु
घर हरायो साथीहरू, यहाँ घर हरायो। ओए
लाइट कहाँ गयो, के भयो केही थाहा छैन के। सल्ली धुपैले ओराली।
ओकाली ओराली रोक रोक रोक, के ढोको यस्तो?
तिम्रो मुस्कान मेरो स्वर्ग हो।
Hello everyone, good morning.
Welcome back to our
Good morning. Good morning. खै भनेको थिएँ।
good morning.
Good morning.
Last day रुकुमबाट good morning.
ल साथीहरू, last day in Rukum in the world.
हो,
साथीहरू
All the finish, all the finish today, all the finish, guys, okay?
आजबाट चाहिँ साथीहरू रुकुममा हल्ला सल्ला हुनेवाला छैन।
छैन, बन्द एकदम धेरै। रुकुममा होइन कि यो क्वार्टरमा बन्द हुनेवाला छ साथीहरू। अनि
कहाँ तिन मोबाइलमा आएर पनि
हामी चाहिँ बिहान बिहान
यसमा आयो बिनाजु, अर्को वाइनसेलमा गर्नु। ल साथीहरू, हामी चाहिँ अब जान लागेको साथीहरू। यहाँ मजाले लेमन टी खाइसकेको छौँ हामीले, अनि पपकर्न अनि के के खाएर पनि
Oh my God, टिकाले आज त लेमन टी भनेर इङ्ग्लिस बोल्दिनु। वाह,
इङ्ग्लिसबाट सुरुवात गरेको छु कि मैले आज ब्लग।
बधाई छ, बधाई छ,
गुड मर्निङ भन्ने त इङ्ग्लिसमा हो, के त शुभ बिहानी भन्नु पऱ्यो।
अनि
बधाई छ, बधाई छ तिमीलाई।
म इङ्ग्लिस बोल्ने मान्छे नपाएर मात्रै हो, नत्र म इङ्ग्लिस बोल्ने मान्छे हो कि।
Happy
ल साथीहरू, हामी चाहिँ अब चिया नास्ता गरेर अब चाँडै
हामीलाई भन्दा पनि आज चाहिँ दिदी भिनाजुलाई प्रायोरिटी देऊ न लास्टचोटि।
नै रोक्नु न, गरम होइन, चिया नास्ता चाहिँ हामीले खाइसक्यौँ साथीहरू। अब चाहिँ हामी लास्ट डे ल यतातिर
lipstick
Today last day,
आउनु मिलालो।
कस्तो लागिरहेछ हामी जान लागेको,
तर यस्तो लास्ट डे भन्दा कस्तो अर्कै मानिने नि, नभनौँ है।
कुन हो मेरो जति पिर लागिरहन्छ, पिर लागिहाल्छ क्या जति गरे।
अर्कै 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 यो के फेरि भेट्नेछौँ साथीहरू हामी। ल आउनु बिना यता, तपाईँ किन हल्लिहाल्य गर्नु है त्यहाँनिर, यता आउनु।
अनि
ल साथीहरू गुड मर्निङ भनौँ न त।
Good morning,
Good morning,
ल यहाँ बस्नु कि यहाँ
good morning.
hello, good morning.
अरू
अरू के भन्ने,
के भन्ने के भन्ने,
कस्तो लागिरहेछ त हामी जान लागेको।
ल कस्तो लाग्यो हामी यहाँ बसेर, कस्तो भयो अनि जान लाएर कस्तो भयो? How is your feelings in the Nepali family your house?
दाइ, हाम्रो दाइलाई आज इङ्ग्लिसमा, हाम्रो दाइलाई आज इङ्ग्लिसमा बोल्नु।
एक हप्ता भए पनि सँगै बस्यो, रमाइलो भयो। अब फेरि दुई चार दिन पछि त अलिकति केटाहरूले पनि नराम्रो
जाँदाखेरि पिर लाहा होइन,
निसाली लाग्छ।
मान्ने होला, निसाइलो हुने होला हामीलाई पनि।
दाइलाई
दाइले ठग्नु भयो यहाँ, केटाकेटीले नराम्रो मान्ने होला भन्नुभएको छ, आफूले नराम्रो साली जान्दैन भनेर उहाँ गुनासो गर्नुभयो।
शान्तवाला टोली भइदियो हुन्थ्यो फेरि अलिकति। होइन
दाइ, दाइ, दाइ,
केटाकेटीको बाहना पारेर
त्यो पनि
चेस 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 दाइ, चेस के हो नि?
आफ्नो निज गर्नुभयो।
यो कुरो मनकै कुरो चेस गरौँ न ल, दुई भाइ ल, यो कुरो त मनकै कुरो।
त्यो पनि
तपाईँ
के भने हल्ला
साली जाँदाखेरि मन
र तपाईँ सेम भइसक्नु भएको के?
हल्ला नगर्ने टोली भइदियो हुन्थ्यो।
उहाँले साली साली भन्यो भने
हल्ला हल्ला गर्ने पुरा त्यत्रो हङ्गामा मचाउने टोली गएपछि त शान्त, धेरै शान्त हुन्छ, सुनसान हुने होला होइन।
त्यही त नि। त्यसले हेर्नु न गाइज, अब यति राम्री साली होइन, साली यति राम्री साली, अनि त्यसपछि जाँदाखेरि त मन कस्तो रुन त, हो कि दाइ?
अनि रोइहाल्छ
दाउरो ल्याउ, दाउरो के अरे
दाउरो त उसमा हालिसक्यो,
तैँले नाइ टिका,
झोलामा।
झोलामा छ।
यसले कस्तो गर्छ आफ्नो साली आउँदा हामीलाई पालै दिए आउनु हो कि होइन?
अनि मैले त यो त केही पनि गरेको छैन क्या माइती, देख्नुभयो तपाईँले, केही गरेको छैन मैले, नत्र कम हो त त्यहाँ।
त्यही त नि, धेरै ऊ हो। बी कन्ट्रोल। तैँले के भन्छस्?
कालोको पैँचो गरौँ कि भन्थ्यो, अब नगरौँ भइहाल्यो।
दिदी, ढाड बाँध्नु त, ढाड यसो हामी गइसक्यौँ भने तेलले मालिस गर्नु होला त कतै कतै।
बाँचलाई
मैले अलिकति विचार भाउ नापी नापीकै यस्तो भित्ताले
ल बोल्नु बोल्नु दाइ बोल्नु, अब अझै गन्तव्यहरू राख्दै गर्नु
ल
केही छैन गन्तव्य,
मनमा लागेका।
मन्तव्यलाई गन्तव्य गरे।
हामी छिटै भेट्नेछौँ अब, हो कि नै?
छिटै भेट्ने।
हामी छिटै भेट्दछौँ अब एक दुई महिना त।
छिटै भेट हुन्छ। ल
ढिला भयो भनेपछि वैशाख नत्र चैतसम्म हामी भेटिहाल्नेछौँ फेरि।
हो, चैतमा बर्थडे है साहब, बर्थडे देखाएन नि त तपाईँको मेरो गोपेको कुरा है।
मेरो पनि
ल साथीहरू,
ए दादा, साली भन्यो भने होइन, अघि त्यो कार्टुनमा त्यो च्यारो लाने खै यतासम्म त साली गरे ध्यान गर्नु भएको किन?
साली भनेको भान्जीलाई साली भनेको साली
हो राम हो,
हो।
सेम सेम सेम।
बल्ल मेरो हड्डी हाँस्यो यार साथीहरू, बल्ल हड्डी हाँस्यो।
म साललाई भने नि इज्जत गरेर तपाईँ फेरि यही हो के गर्ने?
खुरी जालैमा बल्ल पर्यो निर्मायामा, खुरी जालैमा।
खै दाउरो ल्याउ, दाउरो। माया माकुरी जालैमा म पनि नाच्दिएको।
तपाईँ किन नाचेको त फेरि?
खुसियालीमा
ल साथीहरू, रमाइलो, एकदम धेरै रमाइलो भयो साथीहरू यहाँ। अब यस्तै हो, यात्रामा हिँडिसकेपछि कहिले के अरे अप्ठ्यारो हुन्छ, कहिले रमाइलो हुन्छ, कहिले नरमाइलो हुन्छ।
रमाइलो कहिले
त्यो सबै कुरालाई एउटा मेमोरी गराउनुपर्छ हामीले होइन। यहाँ पनि एकदम धेरै हामीले इन्जोय गरेको छौँ। आज हामी फाइनली अब घर जाँदैछौँ साथीहरू। ठ्याक्क आज आइतबार, ठ्याक्क हाम्रो एक हप्ता भयो नि, ठ्याक्क हामी आजकै दिन घरबाट हिँडेको थियौँ, ठ्याक्क आजकै दिन हामी यताबाट घर हिँड्दैछौँ साथीहरू।
एक हप्ता भयो।
नानी यहाँ पञ्च
अब यता चिसो भए पनि जे जस्तो भए पनि घाम चाहिँ लगाइरहेको थियो, उतातिर फेरि घामको मुख नाक देख्न पाइन्न साथीहरू है। त्यो भएर अब जे जस्तो भए पनि अब आफ्नै घरमा जानुपर्छ, जता गए पनि घुम्न।
ढोक गरौँ हामी फेरि क्यामेरामा ढोक गर्छौँ कि अन्त गर्दैन।
के मान्नु मैले गरेँ, मैले
ल गर यहाँ, फेरि ढोक गरेनन् भन्ने हुन्छ क्या।
फेरि
ल
फेरि यता पनि, यता पनि।
ल तपाईँलाई भने
ल
राखेको गर है।
ल तपाईँलाई आधा बाटो हात दिनु।
दुईचोटि ढोकान भए यार।
हाम्रो ढोकेर क्या हाम्रो ढोक।
यो के ढोको यस्तो?
ल भाग्यमानी हुनु,
भाग्यमानी आफैले हेर न आफैले।
खै आवाज ढोक गरम।
भाग्यमानी हुनु।
खै
कठै रोइ जान्छ अहिले। सानो ल अन्टीलाई ढोक गर ल छिटो जिउ गर अन्टीलाई ल।
ढोकर आवाज ल।
ल अङ्कललाई
आवाज ल ठुली ठुली भयो। तिमीलाई मेरो माया लागेको छ र? लागेको छ र? छ
लागेको छ नि अङ्कलको माया लाग्छ कि नै?
लागेको छ लागेको छ भन्ने न।
हामी भोलि जाने अङ्कलको घर त आज त सुन 1 2 3 4 दिन बस्ने अनि 5 दिनको दिन अङ्कलको घर गइहाल्ने हो।
ओके भन न,
फेरि 5 दिन दिन गनेर फेरि जाम मन लाग्यो फेरि।
है 5 दिनको दिन गइहाल्ने हो
ओके भन न,
अनि म मोमो बनाएर खुवाउँछु है, मोमो।
है। मोमो बनाएर खाउँला हाँस।
बाई बाई भन्नु न, बाई बाई भन्नु न,
बाई बाई भन।
बाई बाई भन्नु नि त ल छिटो।
क्यामेरामा बाई बाई भन्नु। यो चप्पल हेर्देऊ न एकचोटि, यता यता हेर्देऊ न चप्पल। होइन यस्तो हो नि त यो चप्पल त, यो थाइल्यान्डबाट मगाएको
चप्पल नभेटेर टेन्सन छ फेरि।
बाई बाई भनिदेऊ नि त।
चप्पल।
बाई बाई भनिदेऊ ल छिटो।
बाई बाई भनिदेऊ
भन क्यामेरामा बाई, यता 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 बाई बाई, यता यता।
यता फर्केर भनिदेऊ न बाई बाई।
बाई बाई आवास।
ल।
ल साथीहरू अब चाहिँ हामी छुटेको। साथीहरू what a view, ल हेर्नुहोस्। अब यो भ्यू पनि तपाईँहरूले आजकै भिडियोमा हेर्न पाउने हो साथीहरू। भोलि पर्सिबाट त हाम्रो समतल तराई हेर्न पाउनुहुन्छ। कस्तो दामी देखिएको क्या होइन
Oh my god, what a view guys. हामी चाहिँ सर्र लाएर जाने बेलामा यस्तो भ्यू देखिएको छ। सो त्यही भएर चाहिँ यसो क्याप्चर हान्दैको गाइज हामीले चाहिँ। ल हेर्नुहोस् त, बादलै खसे जस्तो पो भएछ त यहाँ त। कि बादलै खस्यो बेबी?
साथीहरू। हामी घर जाने बेला चाहिँ यो खोलाको तिरैतिर पर्दो रहेछ कि क्या हो जस्तो लागिरहेछ है। यो खोला छुटेकै छैन। ओहो सानो भेरी नै होला यो।
यो सानो भेरी है,
यही तिरैतिर जाने रहेछ कि क्या हो। तर उताको भन्दा यताको बाटो चाहिँ सजिलो सम्मो सम्मो छ साथीहरू। उतातिर धेरै भिरालो बाटोहरू कस्तो कस्तो थियो होइन। यताको बाटो चाहिँ राम्रो छ र छोटो छ भन्दै हुनुहुन्थ्यो सबैजनाले। हो रहेछ कि क्या हो जस्तो पो लागिरहेछ, सजिलो छ बाटो होइन। अब कसैलाई अब एडभेन्चरै गर्न मन छ भने त अब साथीहरू उतैबाट आउनु होला, दाङतिरबाट रुकुम आउँदा। यदि तपाईँहरूलाई सजिलो बाटो राम्रो छोटो चाहियो भने चाहिँ यताबाट आउनु होला, सल्ली बजार हुँदै यतातिरबाट के। जाजरकोट पुग्नुपर्छ हामी,
जाजरकोट पुग्नु पर्दैन।
पुग्नु पर्दैन नि। यताबाट ठ्याक्क सल्ली बजार, सल्ली बजारबाट उता जरे मेलकुना हुँदै चाहिँ जाने हो साथीहरू। छोटो पर्छ अरे।
चिसोले हान्यो गाइज, यता त कुहिरो लागेर रहेछ। हामी त अहिले सल्ली बजारमा छौँ,
सल्ली बजार गरे फेरि हेर चौरजारी।
ए चौरजारीमा छौँ साथीहरू। चिसो भयो यार, हुस्सु लागेको छ यता त।
यस्तो जाडो छ साथीहरू, झन् हामी झन् यो सानो भेरीको छेउछेउै रहेछ कि यो बाटो। त्यो यो खोलाले गर्दा पनि हो झन् चिसो भएको थाहा छ। आमामामा खुट्टा कठाङ्ग्रेर बाफ्रे बाफ्रे यस्तो गाह्रो भएको रहेछ छोडिदिनु साथीहरू। हामी चाहिँ अहिले यहाँ अब उहाँको दबाई खाने टाइम भयो नि त मेरो बुढोको, त्यही भएर चाहिँ नास्ता खाने अनि दबाई खाने त्यसपछि हिँड्ने साथीहरू। यहाँ शरीर तताउनुको लागि हल्ले हल्ले मान्छे अघिबाट आइ के गर्छ कि मान्छेले यार।
तातो हुन्छ कि यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो जाडो भयो भने।
पुरै हुस्सु लागेको टाँटै देखिरह नि। हाम्रो उता पनि यस्तै छ बेबी, अब थाहा छ।
टोली कसरत ल लाग्यो, टोली कसरत। कार्य अहिले हामी हो क्या सल्ली ए चौरजारी। ल है साथीहरू, चौरजारीमा चाहिँ अहिले टोलीहरू कसरत गरिरहेको छ। यहाँ आफ्नो ज्यान तताउने कार्यक्रम गरिरहेको छ। भान्जी चाहिँ हगान कार्यक्रम गर्दैछन्। अहिले भान्जी आएर पनि कार्यक्रम गर्छन्। तर साँच्ची साथीहरू तातो भयो कि यस्तो हल्लेर
तातो हुन्छ क्या माइती भन्नु त, शरीर तात्तिने त हो नि। अनि
खुट्टा तातो भयो क्या अरूभन्दा नि। म पनि हल्लिरहेको छु।
खुट्टामा गर्नुपर्छ क्या।
यस्तो हल्लाउनु पर्दो रहेछ क्या।
बल्ल भयो नि।
ओ my God.
यहाँ पनि 2-3 दिन भएर साथीहरू जाडो बढेको, 12-1 बजीतिर घाम लाग्छ भन्दै हुनुहुन्छ के अरे, पुरै हुस्सु लाएर के। फेरि हामी यो खोलाको छेउछाउ आएर माइती झन् जाडो भएको के।
भान्जी हल्ल्यौ, दौड्यौ दौड्यौ भान्जी दौड्यौ। एक्सर्साइज हो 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 हो, तातो भइरह। बल्ल हेलमेट खोल्ने भयो। हेलमेट चाहिँ हग्न बस्यौ, जामा जाउने नि हेलमेट। टोइलेटले पनि के भन्याले यो को भन्टु लगाएर आएको
होइन के यस्तो मलाई कस्तो भयो भने यसो गरेर चाहिँ टाढो झ्याप्प कोही आयो भने आधा चुप लगाएर चुपी लाउँदाखेरि आफ्नो पेट देखेर कोही आयो भने पनि खोल्दाखेरि खोल्यो भने पनि हेलमेट
तातो भयो।
मुख नदेखाउँछ
लगाएर चाहिँ मुख देखिँदैन।
को बसेको छ, को बसेको छ?
यस्ता
ल है त, ल ल ल ल गाइस, छिटो छिटो तातो तातो चिया पनि पिउँ। अनि त्यसपछि समोसा पनि ल्याइदिनुहोस् चारवटा। नखाने खान्न?
म त खान्छु यार।
ओ my God, ल ल ल ल ल
ल आउनु चिया खानु त आउनु, चेस गरौँ न, चेस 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 चेस।
ल
यो दाइ नै हो।
ल छिटो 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 छिटो।
1 3 गो।
2 तातो खाऊ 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 गाइज खाऊ। गयो मेरो।
Come on, come on, fast.
ल माथि माथि भिजे जुत्ता, जुत्ता भिजे,
ओए हाँ ला
तनाव भइगयो, जुत्ता भिज्यो नि।
अब झन् चिसो हुन्छ, अब
ओहो
चिसो होला नि पानी।
माइलीले छिराउन सक्नु नि, ऊ त्यहाँबाट ल्याउनु पर्दो रहेछ।
उतातिर थियो त राम्रो, यहाँनिर गहिरो रहेछ। हामीले चाहिँ हाम्रो रुकुम जिल्ला क्रस गरिसकेको छौँ, हामी लगाइसकेको छौँ अब सल्यानतिर, सल्यान जिल्लामा है। अब हामी यहाँबाट ठ्याक्क अब कहाँ पुग्नुपर्छ हामी सल्ली बजार होइन बेबी?
सल्ली बजार।
अब सल्ली बजार पुग्छौँ हामी, त्यसपछि तटातिर लाग्छ भरिलो। खै त आएन आएन नि त।
तिनीहरू उता माथि चढ्यो क्या जस्तो लाग्यो। म उतापट्टि साइडमा जान्छु।
स्लिप खाइम स्लिप खाइम भन्दै थियो के अरे, स्लिप खायो अरे। यहाँनिर चाहिँ अलि बाटो उ थियो के, गराङ गुरुङ बाटो थियो, त्यहीँ लोटेछन्। छम छम नाचिदेऊ निहुरेर, हातमा फुल कम्मरमा पटुकी, चट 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 चट। हेर्नु साथीहरू, ओ माछी मारो होला है, माछी मारो होला। अलि राम्रोसँग आऊ भइलै लोटेको हो र
चिप्लो पछाडिको टायर स्वात्त गयो, हामी यस्तो पुरै यहाँ हेरेर
हामी दुइटा त औँला हालेर भुइँमा तिनवटा स्कुटी गरेर छ, त्यही ठाउँमा लोटेको।
हो? के तिनवटा स्कुटी त्यही ठाउँमा लोटेको? तिनवटा स्कुटी
नेपालगञ्ज जाने त्यही हामीसँग।
नेपालगञ्ज जाने मान्छेले गरे तिनवटा बाइक ढल्छ, हामीसँग तिनवटामा पऱ्यौँ अरे।
आजै
अब अहिले बिहान बिहानै गरे, बिहान बिहान
बिहानदेखि
हो?
त्यही ठाउँमा अरे। त्यही भन्छु यहाँ यस्तो भयो कि पछाडिको त्यो बाघमा हुन्छ नि स्लिप गएको कि स्कुटीको
हामी लोटेनछौँ हेर।
मेरो त यहाँ
पछाडिकै
त्यहाँनिर ओह्रालोमा चिप्लो थियो क्या घरनिरै,
ओह्रालोमा होइन, यहाँनिर ऊ त्यो पानी थियो नि, हिलो हिलो थियो नि, हिलोभन्दा अलिकति
ए यहाँनिर तल,
चिया खान लाग्थ्यो त मान्छेहरू,
अगाडि।
त्यहाँनिर हो
त्यही त के भन्छ नि,
केही थिएन फेरि त्यो
सम्म थियो, सम्म ठाउँ।
हिलो मात्रै थियो।
जाम साथीहरू, उतै रुकुम यतै आधी बाटोमा आइसकेपछि घाम नदेखेको हामीले, यहाँ सल्यान आएर पनि बाफ्रे बल।
अब नेटा पुग्न लाग्यौँ, अब बल्ल देखियौँ घाम। नेटा पुग्न लाग्यौँ, बल्ल घाम देखियो कि
अनि अघि होइन राम्ने काम भएको,
नै नेटा अब बल्ल आउँदैछ।
ए हामी चौरजारी नि भएको। यस्तो जाडो थियो साथीहरू, बल्ल यहाँ अहिले बल्ल घाम देखियो। पछाडि हेर्नु न साथीहरू, कुहिरो। लेखक हामी केटाकेटी, कुहिरोभित्र स्कुल छ, पढ्न र लेख्न मुस्किल छ।
बा गाना पनि त्यस्तै, डान्स पनि त्यस्तै।
बिर्स्यो कि ल हेर्नु न, वाउ यस्तो डाँडा काँडा हेर्न कस्तो मजा लाग्छ साथीहरू।
डाँडा पाखा छहराले, ल यतापट्टि फर्केर।
थाराले
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, मुटु पनि किन होला तिम्रै नाम गाउँछ, सताएर नजाऊ
गाना
सताएर नजाऊ माया तिमी।
गाना किन यस्तो गाउँछ कि यार मेरो बुढीले?
अनि आउन त फेरि मिलाउनु त पर्यो त,
यता न उताको गाना गाइदिन्छ अरे साथीहरू।
मिलाएको के। वाउ साथीहरू, सल्यान पुगेपछि के हुन्छ त?
सल्लाह धुपैले सानो निन्द्रामा
निन्द्रामा बिउझायो तिम्रो रूपैले।
पै
ओहो ल हेर्नु साथीहरू, अय्या सल्लाह धुपै साथीहरू, आमा ऊ सालको बुढा एउटा छैन क्या, सबै के छ त सल्लाहको बुढामा आए यतातिर जुन कस्तो खतरा छ यतातिर यता, वाउ। त्यही भएर चाहिँ हामी यहाँ रोकेको छौँ साथीहरू। अनि हाम्रो टोली पनि गायब बेपत्तै लापत्तै भयो साथीहरू। त्यो भएर चाहिँ यसो यहाँनिर फोटो गराउनु पर्यो, भिडियो गराउनु पर्यो साथीहरू यहाँनिर है। कस्तो खतरा देखिरहेको छ यार।
आउनुहोस् हजुर बसाउन गुन्द्रीमा नजर खोली र मुन्द्रीमा सल्लाह धुपैले।
त्यो हेलमेट खोल्नु न पहिला। ल
जाडो भएको छ क्या,
जाडो भछ जाडो, कस्तो दामी देख्यो यार।
साथीहरू टिकटकमा भिडियो भाइरल भएको भएछ हाम्रो होइन। अब यस्तो चोटो नलगाएसम्म कामै छैन।
नत्र
कसैले झ्याप पछाडिबाट कराएर झ्याप हानिदिनु हो भने ओहो भाइरल कपाल भनेर गाह्रो छ।
सकियो, भाइरल कपाल मात्रै भएको र सबै भाइरल भएको त्यहाँ जजसम्म सबै।
नै उनीहरूलाई त मैले सचेत गरेर आइसकेको छु। यसो हिँड्दाखेरि चाहिँ टक्क लाएर यो चोर टोपी लगाएर हिँड्नु होला, नत्र भने भोलि बिहान गाह्रो पऱ्यो भने हामीलाई जिम्मेवारी छैन है हामी भनेर आइसकेको छु। अब जे गर्छन् उनीहरू गरून्, अब हाम्रो चाहिँ सुरक्षा हामी आफै गर्नुपर्छ। त्यही भएर चोर टोपी लगाएर हिँड्ने हामी बुढाबुढीले। अब यहाँ चाहिँ यसो लगाएर सल्लाह
यता आउनु, यता आउनु, यता आउनु, बिचमा कराब छाप गराउनु न तिनीहरूलाई हामीले। ऊ त्यहाँ कन्दै आएको छ क्या त्यो स्कुटी।
कन्दै भन्नाले माइलीले कन्ने बनाउनुहुन्छ कि नत्र मजाले कुद्छ। सल्यानको बाटो त्यति अप्ठ्यारो रहन्छ।
अहिले कान्ने रोक्नु त्यो स्कुटी बन्द हुन्छ कि बल्ल थाहा हुन्छ। यता पो आयो त यार राम्रो त, जता हेर उतै राम्रो आउँछ यार।
धकल्नु पर्ने अवस्था हुन्छ।
के भएको साथीहरू, यहाँनिर नाच्नु है बेबी, सुत्नु न सुत्नु सुत्नु के त्यहाँ बाटोमा लम्पसार के। अरू कोही आयो भने बर्बाद छ फेरि। को आयो रोक्नै साथीहरू, को त आछ? माया दिदी हो। ल
रोक रोक रोक।
यहाँ फोटो राम्रो आएको छ यार, हो न। कस्तो लङलङदै गइजान्छ नि यार साथीहरू, बाटोमा सुत्दा पनि भ्यालु छैन यार, गाह्रो छ नि जिन्दगी।
यहाँ कस्तो राम्रो आएको छ सल्लाह।
सल्ली धुपैले सानो रामा बिउजायो
सानो निद्रामा बिउजायो मलाई तिम्रो रूपैले, आउनुहोस् हजुर बसाउन गुन्द्रीमा, सानो निद्रामा बिउजायो।
हेर न, सल्ली धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। यही हो कि माया दिदी सल्ली धुपैले सल्यानमा देख्नुभयो? हेर्नु कस्तो राम्रो सल्यान त हो त, अघि आइसक्यौँ सल्यान।
नेटा पुग्न लाग्यौँ, नेटा जिल्ला चाहिँ सल्यान हो, अब नेटा पुग्न लाग्यौँ सल्यानको।
सल्यान जिल्ला के, जिल्ला चाहिँ सल्यान हो। नेटा पुगेपछि सल्ली बजार पुग्छौँ।
नै यहाँनिर अब फोटो खिच्ने,
घाम यहाँ त जाडो पनि छैन क्या।
अनि कति राम्रो आएको छ क्या सल्ली धुपैले।
फोटो खिच्ने
ल छिटो छिटो भान्जी आउनुहोस् हजुर, आउनुहोस् हजुर, बसाउन गुन्द्रीमा ढुङ्ग्री मैलो नुन्द्रीमा सल्ली धुपैले, सल्ला धुपैले ए नानी निन्द्रामा बिउजायो तिम्रो रूपैले।
यात्रा मात्र। खुली र मुन्द्री। अब एक दुईवटा
आज अब यो टोली छुट्छ साथीहरू, त्यही भएर अलिकति रमाइलो त गर्नु पर्यो बाटोमा। अब घर गएपछि आफ्नो
अब यहाँ चाहिँ दामी फोटो आउँछ। ल भान्जी एउटा डान्स प्र्याक्टिस हानिहाल।
दुनियाँमा भइन्छ, त्यही भएर यो सल्ली धुपैमा रमाइलो गर क्या साथीहरू यार।
यस्तो स्टाइल पनि
कस्तो लोट्यो खै देखाउ त,
ल यस्तो
ल कसरी लोटे है साथीहरू, यस्तै हो लोटेको, यसरी हो लोटेको, यस्तो लोट्छ कोही?
यस्तो स्टाइलले भयो कि हामी त खतरा छ यस्तो स्टाइलले। यस्तै लोटे छिकछिक फेरि हातले पनि छिकछिक बन्द गऱ्यो, फेरि स्कुटी बन्द गऱ्यो, फेरि छिटछिक
त्यो मान्छेले देखे कि नै?
हाँस्यो मान्छे के गर्नुहुन्छ? जानुहुन्छ क्या।
जरको त उठ्नु पऱ्यो यार।
अनि
त्यहाँदेखि फेरि के भन्छ तिनीहरूले, तपाईँसँग तिनजना भयो यो बिहान बिहानै नेपालगञ्जकै मान्छे लोटे खानु भन्छ, आज हाम्रै पालो रहेछ यार।
ल छिटो माथि उठ्नु के, टिकटक बनाउनु त।
म बनाउनु छिटो हुन्छ।
हाई यस्तो सल्ली धुपैले कहाँ भेटाउनुहुन्छ यार माया तपाईँले?
एमबी छ क्या हामीसँग। अब यो त भ्याइन्छ माया दिदी, सल्यानमा मात्रै
ओ ए बेबी यता राम्रो देखियो कि यता हेर, यता यता साथीहरू, यो घनागोरी कस्तो राम्रो देखेछ जङ्गल।
यो धनागरमा।
ए आउनु त उता माथिबाट डुग्रम बेबी आ बुढाबुढी।
हजुर दाइ, हामी अहिले नेटा जाँदैछौँ।
उता
नेटा,
छिटो त्यसलाई बोलाउनु, त्यसलाई नबोलाएसम्म हुन्न कि त्यसले ऊ आयो भन्छ। अनि जब पानी सानी छैन हेर, यस्तै छ हाम्रो जिन्दगी।
नेटा पुग्दैछौँ। यहाँ टोइलेट, यहाँ भान्जी र मलाई टोइलेट लागेर यहाँ हैरान भइसक्यो पानी नभएर।
हेर न त्यहाँ
छिटो यहाँ आन।
हग्न मन लाएर हैरान भयो मेरो बुढोलाई फेरि।
दाइ हामीले त एक बिल्डिङ खाइहाल्यौँ, एक बिल्डिङ खाइहाल्यौँ। उताबाट स्लिप रहेछ बाटो यार, हिलो हिलो रहेछ। भान्जी र म त खतरा फेरि पारामा लोट्यौँ त फेरि। यस्तो भन् तैँले यहाँ काट्छ कि लोट्छ होइन, यता नदेखाऊ है। तैँले भन् कि गुवा छ भन्न, कहाँ हुने हो भन्नु कि अमठीकै छिटो भन्।
ल छिटो अमठिन के भान्जी अलिक सन्काउ तिम्रो आवाज एकछिन।
छिटो छिटो क्या, छिटो गर्न।
यहाँ नाटक गर्न लाग्ने कि। उता हेर्न, उता हेर्न, ऊ अमौटे।
के भयो? ओइ के गरे खास?
दिशा लाग्यो के,
अनि कहाँ जान्छस् त? पानी छैन अब कहाँ हग्ने त बाबु?
त्यही भएर हैरान भएको छु कि जाउँ क्या कतैतिर।
जा नत्र ऊ त्यता खोल्सातिर जा, अनि हग, अनि त्यस मजासँग यहाँ ढुङ्गा छ, यो ढुङ्गा लैजा अनि यो लैजा, मजासँग यसरी पुस्ने फेरि यसरी यसरी।
लग्नु, ल जानु, उता ढुङ्गा नि लग्नु, ल जानु।
ल जा राम्रोसँग पोसेस् मेरो गन्नाउँदै फेरि हिँड्लास् फेरि।
यस्तो गएको त माथि
मलाई के त गयो हग्न भाइ गयो, तपाईँहरूको नेपाली दाइहरू गयो हग्न।
उता हेर्नु साथीहरू गएको काठ र बेबी काठ र लट्ठी खै, काठ लट्ठी ऊ खै त ढुङ्गा, ए ढुङ्गा पनि लयो गएको साथीहरू।
टोपीलाई पोछेर उता फालेर आउने मङ्की टोपी। रातै भएको अरे ऊ त्यो।
साँच्चीकै दिशा लाग्यो मान्छेले, हेर्नु न साथीहरू। आइ
पानी छैन बिचरा। ओइ राम्रोसँग सफा गर है फेरि।
तपाईँहरूले साथीहरू हामीले एक बोतल जति पानी ल्याएर चाहिँ हिँड्न पर्दो रहेछ, कस्तो तिर्खा लागिरहेछ यहाँ उफ्रियौँ नि त हामी एकछिन। तपाईँहरूले चाहिँ यस्तो गर्नुभयो किन साथीहरू? कतै बाटोमा हिँड्दा हिँड्दा अप्पर झट पेट काट्छ नि त, काटेपछि अब जङ्गलतिर गएर पातले काठले पुस्नु भयो कि भएन साथीहरू? यसो कमेन्ट गरौँ त फ्याट्ट पारेर,
ओइ त्यो कहाँ हग्नु पर्छ हेर त्यो देख्ने ठाउँमा
फ्याट्ट भन्नु त साथीहरू, तपाईँहरूले यस्तो गर्नुभयो कि भएन? हामीले यस्तो यस्तो सानो सानोमा गर्थ्यौँ साथीहरू, जहाँनिर दिशा लाग्यो त्यहाँनिर बसिदिन्थ्यौँ।
ठाउँ छैन।
तपाईँहरूले गर्नुभयो कि भएन? रन फन्ने आयो मेरो बुढो।
थुकले थुक, ऊ त्यो पातमा थुक अनि पछि ढेल पुस क्या।
हाइ के गर्ने गर
ओइ ऊ त्यो के अरे डब्बा पाकोले पानी खाएर फाल्यो डब्बा।
त्यो
जता पानी भेटिन्छ त्यतातिर पानी भरौँला। अब
बिहान टोइलेट गरेर आउनु सकेको थिइनस् त।
टोयलेट गरेको हो के
नत्र यस्तो के त्यहाँ पात टप्प टिप अनि थुक अनि मजासँग सर्लक्कै पुस्के यस्तो गरेर।
गरेको हो क्या?
हुँदैन क्या, डब्बा राख्छु पानी भेटेको ठाउँमा दिशा गर्नु।
उठ्यो बिचरा बिचरा हग्न पनि नपाइने भयो गाई।
हाइ
रेडी। सल्यान गाइस, सल्यान। यो के हो यो यस्तो अचम्म? जो सुकी बाँकी भङ्ग भएको छ त्यही मान्छेले बोक्न खोजेर ल हेर न। अरे होइन के हो कि यस्तो?
बाबु बाबु यहाँ त एउटा पहिला एउटा टिकालाई मेरो कानमाथि चढाएको टिका म उचाल्न सक्छु कानमाथि चढाएर यहाँ चढाएर न फाल्दैन क्या यार।
फालिदिनु त तपाईँले। हेर काठमाथि गरेर
फालिदिनुहुन्छ माया दिदी,
आउन एउटा पोच खिचौँ
पोज गरेको पोज पोज
फाल्नुहुन्छ तपाईँले?
मेरो टाउको पनि।
उठाउनु नानी यहाँ त टिकालाई समात माइजूलाई समात है मलाई नसमात। आमा कति गर्नु आऊ ल्याउन आउन यहाँ ल्याऊ क्या
ल नाच्नु।
फोटो भएर
सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो मलाई तिम्रो रूपैले। ल एउटा फोटो खिचौँ है त। धुपैले सानो निन्द्रामा बिउ। अहिले मायाले फालिदिनुहुन्छ है सुरसुरमै।
याउ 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 त एउटा एउटा एउटा
सक्दिनँ।
ल हेर बुङ्गुर बनाउनु भयो। ओए ओए यो के पार्टी हो यस्तो?
बाटो दिन्छु क्या।
यसरी कसले बोक्छ यार? माथि तलसम्म गर्दै।
गाह्रो छ।
है गोजी पनि उल्टो भयो यार माइतीले बोकेर।
के हो?
के गोजी चेक गर्नु पर्यो माया दिदीले?
माइतीले पाँच दिन्न नै बल त रहेछ है, बल चाहिँ रहेछ।
के
ल साथीहरू अब चाहिँ टोलीहरू यो सल्लाहको बुटा नछोड्ने भयो है। बुटा बुटा सुद्धा पनि जान लागिसक्यो यो टोलीहरू लगाएर। गाह्रो छ यो टोलीहरूलाई। गाडीमा पेट्रोल सकिल हो र? ए बा माया दिदी साँच्चै हो र?
होइन यार त्यसो म कहिले पात्दैन।
ल हेर,
उता उता उता।
ल हेर, ओइ यो के हो यस्तो यो? ओइ यो के हो यस्तो यो? ओइ यो के हो यस्तो यो? ल एउटा एउटा उतातिर चढा बेबी।
कर्रा भन्छन् कि हामी पहिला होइन, साथीहरू पछाडि कर्रा हुन्थ्यो क्या।
यतापट्टि फर्किनु के?
आयो
फर्किनु त यतापट्टि पो त।
हुन्न के फर्किनु
यो खुट्टा यता राख्नु अनि यो खुट्टालाई यता टेक्नु घुमाएर मिल्छ माथि।
अँ घुमेर टेक्नु।
हुन्न क्या यार, मा टोक्ने हो म कस्तो तिमीलाई बाजे माग्छु।
ल गर्नु, ल गर्नु त, ल गर्नु त,
ल हेर अलि छिर्छ क्या त्यो काठ कतातिर।
अहिले मेरो चाकमा छिर्छ नि बल्ल थाहा।
ल यतातिर फर्किनु।
ल यसरी
ल अब भान्जी ऊ त्यहाँनिर चढ माथि, सेकेन्डमा चढ तिमी।
तपाईँको जानु जानु
अँ
कहाँ त्यसमा जाऊ।
माथि त्यो हाँगा चुटाल्नु न, यतापट्टिको हाँगा तपाईँको मुख छेकेको छ क्या त्यसले।
ल अब यसो गर्छु भान्जी र म।
अँ त्यो र त्यो तलको ल अलि माथि जाऊ कि तिमी।
हो त्यसो गर्नु छिटो फर्किँदै हिँड्नु क्या, हुन्न पुग्दैन।
ल ओ my God, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो मलाई तिम्रो रूपैले।
हिमाल चोली पल्लोपट्टि छनछन गर्ने खोला, नने माया नबिर्सिनु होला आदि खोला जस्तो पो भयो साथीहरू। यहाँबाट त हिमाल पो देखियो त यार। ऊ हाम्रो टोलीहरू उहाँ छन् साथीहरू, उहाँ ल हेर्नु उहाँ ऊ कछुवा तालमा साथीहरू धन्न धन्न हिमाललाई भेटाउन लागेको रहेछन्। कुन हिमाल होला यहाँबाट देखिने? यी हेर्नु न यहाँ यत्रो ठुलो देखिरहेछ, अनि यी यतातिर देखिरह साथीहरू, यता देखिरह, पुरै हिमालै हिमाल देखिन्छ त्यहाँबाट त। ओ my God, यो नेटाबाट चाहिँ हिमाल देखिँदो रहेछ है साथीहरू, नेटाबाट खतरा हिमाल देखिँदो रहेछ। त्यो मादलले झोलाले पनि दुखे पारेछ साथीहरू।
माट टोक्ने रे। सकिन्न भने रन्दिनु म ल्याउँछु,
साँच्ची नै
सकिन्न भने रन्दिनु के म ल्याउँछु,
के भन्छ?
सकिन्न भने रन्दिनु के म लगेर जान्छु।
हुन्छ। आया मम्मी।
यता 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 च्याप्नु,
यताबाट जाने, यताबाट,
हुन्थ्यो, म यतै च्याप्छु।
यता झन् ऊ छ धेरै छ।
यता छैन के, यता छैन,
हिँड हिँड छ त्यता नि छ।
हिँड्नु के यता हिँड्नु।
ल
हिँड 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 के म आइहाल्छु बिस्तारै।
अरे यता फुसफुसे छ के। ल अहिले लोट्नलाई हाम्रो नेपालको पिके आउँदै हुनुहुन्छ। पिके त्यो ब्यागलाई अगाडि राख न भान्जी, ब्यागलाई अगाडि राख, अगाडि राख न तिम्रो पेटतिर।
कता?
ठ्याक्कै पिके।
पिके। अरे भाई तुम कहाँ से आए हो?
अरे हम रुकुम से आए हैं भाई साहब।
हमें तो लगता है तुम इस गोला के नहीं हो।
गोला गोला मतलब
पृथ्वी
पृथ्वी तुम्हारा गोला अलग है ना।
हाँ
जाओ पिके भाइ जाओ।
मर मर के बास नहीं पाके आए जा रहे हैं।
कहाँसम्म हिँड्दै जाने भान्जी? कहाँसम्म हिँड्दै जाने हजुर?
खै ब्याग म बोकिदिन्छु ल, यता ल्याउ न, यता राख यहाँ अगाडि।
गाह्रो छ जिन्दगी मान्छेसँग बस्नु।
ड्राइभर पनि यस्ता हुन्छन् गरे।
ड्राइभर पहिला आफ्नो बाँच्ने रे।
ड्राइभर।
ल हेर त
ल हेर्नु साथीहरू, सल्ले बजार आइसक्यौँ हामी। डोल्पा जाने बेला चाहिँ यी यो बाटो जानुपर्छ साथीहरू।
रोको। अरे जाजरकोट हामी यही बाटोबाट गयौँ है।
डोल्पा जाने बेला जाजरकोटतिर यताबाट लाग्नु पर्यो, अनि के अरे रुकुम जाने बेला यताबाट लाग्नु पर्यो। हामी यताबाट जाजरकोट हुँदै डोल्पा गएको थियौँ, यताबाट रुकुम।
ठिक ठिक, मलाई बल्ल याद आयो।
अहिले चाहिँ हामी यो बाटोबाट आयौँ साथीहरू। यसरी हामी जाजरकोट हुँदै आएको भइदिए।
ल अब चाहिँ सल्ली बजार पुग्यो साथीहरू, सल्ली बजार पुग्यो।
पुग्यो सल्ली बजार।
एउटा फोटो हान्दै नि त
साथीहरू म चाहिँ तपाईँहरूलाई एउटा कुरा देखाउँछु है। हामी डोल्पा जाने बेलामा जहाँनिर गएर हामीले फोटो खिचेको थियौँ, ठ्याक्क त्यहाँनिरको ठाउँ हामीलाई अहिले मन परेको साथीहरू। फेरि हामी उताबाट फर्किने बेलामा ठ्याक्क ठाउँ खोज्दै खोज्दै आइरहेको थियौँ होइन, वा यो ठाउँ राम्रो छ भनेको त। अनि यो जाने बाटो देखेर याद आयो साथीहरू, ओ my God, हामी त यहीँबाट गएको होइन र फोटो खिच्न, डोल्पा जाने बेलामा यहीँबाट गएको होइन र भनेर याद आएको साथीहरू हामीलाई। यही खोल्सै खोल्सा गएको थियौँ हामी, गएर चाहिँ ऊ त्यहाँ गएर ढुङ्गामा उफ्री उफ्री चाहिँ हामीले फोटो खिचेको थियौँ साथीहरू। अहिले पनि फेरि यही ठाउँ नै मन पर्यो। ओ my God साथीहरू, ठाउँहरू त्यो यो कुराहरू बिर्सिन्छ जब यो ठाउँहरू देख्यो भने नि, आफूहरू पहिला गएको ठाउँ अनि ढ्याप्प ए यसमा चाहिँ हामीले यो गरेको थियौँ भनेर रिकल हुने क्या साथीहरू, मेमोरी। त्यही भएर चाहिँ मेमोरी भनेको चाहिँ यही हो साथीहरू, मेमोरी हो कि होइन?
सो साथीहरू, अहिले चाहिँ हामीहरू छिन्चु पुग्न लागिसकेका छौँ। छिन्चु पुग्नुभन्दा अगाडि चाहिँ सर लाएर पहिला जुन कुरा हामीहरूले यहाँ बुढाबुढीले गरेको थियौँ, अब उनीहरूलाई पनि यसो लाएर रमाइलो गराइदिउँ न त।
टोलीहरू पनि आए, अब हामी लागेको फोटो खिच्न। बुढाबुढी आएको ठाउँमा अरूलाई पनि ल्याउनु पर्छ नि साथीहरू। हामी त आफूले जता जता गयौँ उतै उतै अरूलाई पनि लग्ने हो कि फेरि। पहिला पनि यस्तै बाटो बिग्रेको थियो र बिग्रेको थिएन के बेबी?
नाइ, योचोटिको बर्खाले बिगारे यो बाटो।
अलिक सम्म सम्म खालको थियो, अहिले त पुरै खाल्टा र खुल्टी भएर चाहिँ यस्तो बङ्खाड। तर हामीले आफ्नो ठाउँ चिनिहाल्यौँ साथीहरू। अब त हाम्रै एरिया आउनु लागिसक्यो नि त, के कुरा गरेको यार। ल यस्तो बङ्खाड, यस्तो डरलाग्दो डरलाग्दो देखियो त यार साथीहरू। त्यत्तेरिका
उयो ढुङ्गामा पहिला अलि माथि थियो जस्तो थियो, अहिले खाल्टो बनाइदिएको नि पानीले।
त्यो त यस्तो खाल्टो थिएन क्या पहिला। ओ my God साथीहरू, हर्रेबाट तल देखिन्थ्यो, आज त हर्रेबाट हेर्नु त यो उहाँ 3-4 दिन भयो घाम नलागेको भन्थे, साँच्चीकै रहेछ साथीहरू। हेर्नु ल,
अनि माथिबाट यस्तो भएको छ त नि। ओ my God guys, यस्तो भएको रहेछ त नि, कहाँबाट हुन्छ त, कहाँबाट घाम लागोस् त।
हो
आम्मामा, फर्स्ट टाइम देखियो है बेबी।
ल हेर्नु कस्तो हुँदो रहेछ त हाम फाल्ने जस्तो भाइ। अबे आमामा कडा हुँदो रहेछ त आम्मा, यस्तो हुँदो रहेछ साथीहरू, बाफ्रे नि। यो हर्रे भनेको हाम्रो, अब हामी यता तल तराईमा जान्छौँ नि त, यो हर्रे भनेको यहाँ हाम्रो तराईको यो सब ठुलो डाँडा हो साथीहरू होइन। साथीहरू म त मर्छु कि क्या हो कि के हो यस्तो, ए भगवान, पहिलोचोटि देखियो, पहिलोचोटि। ओ my God, I am so excited. हेर्नु साथीहरू कसरी उडेर आइरहन् कि बेबी, ए भगवान,
हाम्रो गाइजहरू घाम लागेन भनेर तनावमा बसिरहेका छन् घरतिर है। कहाँबाट लागोस् त घाम यस्तो भएपछि। आमामामामामा guys, what a view.
Oh my God, यही कुहिरो हेर्न मान्छेहरू काठमाडौँ कता कता जानुपर्छ। अहिले त हेर्नु त यो साथीहरू, ओइ बेबी जाला क्या तलतिर।
अनि जान्न जान्न।
अबे यस्तो अचम्म
Oh my god, what a view, what a view guys. Oh my god, bus bus bus. Oh my god guys, what is this guys, what is this?
यस्तो भएपछि हुन्छ त
Oh my god.
ओ Baby कस्तो के त्यो कार्टुनमा देखाउँछ नि त्यस्तै के पुरा हाम फाल्न मन लाग्ने कि त्यहाँ होइन।
आमामामा साथीहरू ल हेर्नुहोस् क्लाउडी।
कुहिरोभित्र हाम्रो घर छ है साथीहरू। अब
अब हामी त्यहीँ जाने हो साथीहरू, तल जानुपर्ने हो।
यो कुहिरोले चाहिँ हाम्रो घर लुकायो, हाम्रो तराईलाई लुकायो साथीहरू।
अनि
ल हेर्नुहोस् यहाँ, यस्तो भएपछि तराईमा कहाँबाट घाम लाग्छ।
बास
हाम्रो तराईदेखि यो हर्रेको डाँडा चाहिँ एकदम धेरै अल्को हो साथीहरू होइन। अनि त्यही भएर चाहिँ हेर्नु त यस्तो भएको त
आमामा गाइज, म त दङ पऱ्यो यार।
बेबी ऊ त्यो पहाडको हेर्नु न, अलिअलि ऊ त्यो उसको टुप्पा टुप्पा देखेछ भनेपछि कति बाक्लो होला यो कुहिरो, अनि जाडोले मर्दैन नि त।
अनि अनि
बाबा बाबा,
घाम नपारेर तुसारो लागेर है।
अनि यस्तो हुँदो रहेछ त नि, यहीँ पनि लाग्दो रहेछ त बेबी यार यो कुहिरो त।
अनि guys, what is this guys, what is this? Oh my god साथीहरू, what is this guys, what is this behavior?
हाम्रो घर खै,
हाम्रो घर खै, घर हरायो साथीहरू, यहाँ घर हरायो।
हाम्रो घर
ओ my God.
कस्तो हेरिराख्नु जस्तो हुँदो रहेछ है होइन।
अनि feel so good guys, feel so good. साथीहरू अब यसरी हेरौँ है त, हामी यसरी हेरौँ है त, यसरी हेरौँ है त। Oh my god, what is this guys? Finally साथीहरू हामी चाहिँ स्वर्गमा आइसकेका छौँ। ओ my God साथीहरू, स्वर्गमा, स्वर्गमा। ल है साथीहरू, हामी चाहिँ स्वर्गमा। ओ my God, स्वर्गमा।
स्वर्गमा आउन जानु पर्दैन, माथि तलैबाट नि स्वर्ग देखिन्छ। अनि यही हो साथीहरू, जानु मन त थिएन, यो हेरेर बसिराख्नु जस्तो लागिरहेको थियो, तर के गर्नु, घर पनि पुग्नुपर्छ। यो नि साथीहरू अघि हामी बस्ने बेला अलि तल थियो, अहिले बढ्दै बढ्दै माथि आइरहेको छ के। यो हेर्नु न, त्यो यता यो टुप्पातिर छ नि साथीहरू, यो टुप्पातिर थिँदै थिएन अघि, यहाँ माथि टुप्पासम्म आइसकेछ के साथीहरू।
बेबी भिडियो कल गरेर देखाउनु, भिडियो कल टोलीहरूलाई। साथीहरू अहिले चाहिँ हामीहरूले मेरो सालीलाई देखाउन लागेको छौँ यो भ्यू। उनीहरूले घरमा घाम नलाएर तनाव भइसक्यो भन्दाखेरि घाम कसरी लागोस् के यस्तो भ्यू भएपछि। एकचोटि कल गरी हेरौँ है त तिनीहरूलाई।
नेटै आउनु न अनि कहाँबाट हुन्छ?
नेट छैन यहाँ?
अँ नेटै चल्छ, यी छ।
यी छ? ओ my God, यस्तो लभली सिन चाहिँ उनीहरूले मिस गर्ने भए।
भाग्य हुनु पर्यो क्या बेबी, भाग्य हुनु पर्यो, यो हेर्नको लागि भाग्य हुनुपर्छ क्या।
My God,
हुन्न, यी छ चल्दैन।
चल्दैन सेट यार। माथि माथि आइरहेको थियो नि यस कस्तो।
भिडियोमा हेर्छन् अब थुक्निन्छन्
हेर्दै कति थुक्नी लुक।
बेबी यार। अहिले पैसामा यो यहाँ माथि आउँछ के, त्यति बेला झन् कस्तो राम्रो देखिन्छ होला यार।
आउँछ आउँछ, ल जाने त।
ए भगवान, मलाई जान मन थिएन, म के गरौँ, म के खस्यो,
के खस्यो?
मलाई जान मन थिएन तैपनि म जाँदैछु। I love you, धेरै धेरै माया।
ओ my God, साथीहरू कस्तो राम्रो हो क्या।
तल चाहिँ यस्तो हुन्छ, देख्नुभयो तपाईँहरूलाई? माथिबाट यस्तो खतरा देखिरहेको थियो नि, यही भ्यू हो साथीहरू, यही भ्यू। ल र यो तल यस्तो छ, हो यस्तै छ साथीहरू हाम्रो उता घरतिर पनि। ओ my God, अबि कति चिसो। अघि माथिबाट हेरेको कुहिरोमा पस्यो है साथीहरू। उही बाटो बन्द छ, हेर्नुभयो? यही कुहिरो,
Oh my God, what is this?
यही कुहिरोलाई हो साथीहरू हामीले माथिबाट इन्जोय गरेको। तल फेरि यस्तो अवस्था छ। मम्मी बेबी बत्ती बाल्नु है, बेबी बत्ती बाल्नु। यी यस्तो गरेर हिँड्नुपर्छ साथीहरू, यी अवस्था गम्भीर। यी यस्तो लाइट बालेर। ए बेबी, बेबी यार, बेबी हो त म नजान। बत्ती बाल्नु न बेबी, बत्ती बालेछ है। बत्ती बाल्दा पनि बाटै देखिन्न साथीहरू, बाटै।
Oh my God, के हो के यस्तो?
उही बाटै देखिन्न।
यार, डर लागिसक्यो। डर लाग्यो यार।
बेबी सुस्तरी चलाउनु, सुस्तरी।
डर लागिसक्यो यार।
यस्तोमा कसरी गयो के माया दिदीहरू, तिनीहरू स्लो मोसनमा गर्छन्, हामी तेह्र बेर कुर्यौँ त्यहाँ।
होइन के, ओ my God, डर लाग्यो यार।
ओए साथीहरू बाटै देखिन्न, ल हेर्नु अगाडि।
ल म्यान, के हो कि आँखामा पुरा जाली लागेको जस्तो भयो यार।
यो त अर्कै भयो भाइ, गेम खेले जस्तो, अगाडि केही छैन साथीहरू, कसम। यस्तो नभन्नु न यार। ए भगवान्, आयो गाडी आयो। ए नजिक आएपछि देखिन्छ साथीहरू, टाढा केही पनि देखिन्न, आफ्नो नजिक आएपछि मात्रै देखिन्छ के बाटो।
यस्तो ओ my God,
यो त बर्बाद भयो यार साथीहरू। हेर्नु त यहाँ गाडीको अवस्था हेर्नु साथीहरू, गाडीको अवस्था, दिउँसै रात परेर गाडीको अवस्था हेर्नु त्यहाँ साथीहरू, देख्नुभयो? म मोबाइल राखेँ है बेबी। ए साथीहरू मैले मोबाइल राखेँ है साथीहरू, मेरो हात फट्याङ्ग्रेर म मरेँ अब।
झन्डै हालिदिएको मैले उता।
बेबी यार त्यस्तो नगर्नु न, अलिक बिस्तारै चलाउनु। हेर्नु यो त शीतलहर रहेछ, हेर्नु त्यहाँ कपडा रुचेर, बाफ्रे पुरै कपडाभरि रुचेर, यी कपडाभरि रुचेर। साथीहरू अब चाहिँ यतातिर अलिक क्लियर छ, अब उता तलतिर कस्तो छ थाहा छैन साथीहरू।
नै कुहिरो अब माथि नै रह्यो बेबी।
माथि रह्यो कुहिरो।
माथि ड्याममा एउटा कुहिरोको आफ्नो लेयर बनेर बसेको कि माथि नै, तल बसेको छैन क्या कुहिरो।
अघि देख्नु भएन साथीहरू अँध्यारो भएको। राम राम ठाउँ ठाउँमा आइयो साथीहरू, म त टेन्सन लगाएर यार कसरी घर पुग्ने भनेर।
गाइस, हामी जुन यो कुहिरोभन्दा माथि अघि घामसाम तपाईँहरूलाई देखाइरहेको थियौँ नि, तल हेर्नुहोस् यस्तो छ। अघि ठ्याक्क कुहिरोको बिचमा परेको बेलामा पुरा अन्धकार भएको थियो नि, त्यो ठ्याक्क हामी कुहिरोको बिचमा परेको बेलामा हो के। अब हामी कुहिरोको तल छौँ, कुहिरोको तल यस्तो छ, कुहिरोको माथि घाम लागेको छ के। यस्तो अचम्म हुन्छ के तराईमा, बुझ्नुभयो नि।
गाह्रो छ,
मान्छेहरूले भन्छन् कि ओहो आज त घाम लागेको छैन, घाम लागिरहेको हुन्छ,
तर यो बिचमा कुहिरोले डिस्टर्ब गर्छ।
कुहिरोले ढाक्दो रहेछ।
यो कुहिरो हेर्नु न साथीहरू, ऊ यहाँ देख्नु भएन, यी ऊ यहाँ यी पुरै कुहिरो, अनि तल अन्धकार छ।
तल फेरि यस्तो खालको देखिन्छ,
यी यसरी चाहिँ लाइट बालेर आउनुपर्छ, माथिबाट घाम चलक्कै टल्किने
किन यहाँ आउँदै यो झोला तान त?
हो साथीहरू, तल अँध्यारो माथि घाम टल्किएर।
त्यही त के यो झोला अब सहर अब पाउँदा रेस्टमा भन्यो कि अन्धकार थियो त्यही माथि भिज्यो यो पुरा पुरा यो त पुरै खोल्थेँ मैले चुपचुप आँखै देखेन अनि आँखा।
ल कपडा रुच्यो कि नै? कपडा लुचुप्पै भएको यार, यस्तो डर लाग्दो यार, गाह्रो छ साथीहरू।
ए हामी त आयौँ, अब हामी आयौँ, बाँच्यो ठुलो कालबाट। बाफ्रे
8 बज्छ घर जानु।
कहाँ आयौँ हामी अहिले माथि दिदी?
बबै होइन र यो।
बाबा आयौँ, अब यहाँबाट 1 घन्टामा घर पुगिन्छ।
अनि ढेल दुखिन मरिगयो।
ल अर्को साथीहरू आधी बाटोबाट फेरि यस्तो छ अवस्था है, यस्तो
गम्भीर छ अवस्था।
गम्भीर अवस्था, केही देखिए त मरिजाउँ साथीहरू। यो के भएको हाम्रो तराईलाई चाहिँ कस्तो आँखा लाग्यो साथीहरू? उही देखेकै छैन क्या केही पनि। ल हेर्नु साथीहरू, केही देखेको छैन कि, लाइट बाल्दा पनि देखेकै छैन के। अब कसरी हो जाने? हेर यस्तो छ अवस्था। यी लाइट कहाँ गयो के भयो केही थाहा छैन के। केही देखेको छ साथीहरू तपाईँहरूलाई अगाडि?
पुरा शीतलहर, पुरा शीतलहर। हेर्नु त यो ऊ परबाट लाइट देखियो। यो लाइट बाहेक गाडी देखिँदै देखिन्न क्या साथीहरू। हेर्नु न यो अवस्था, यी यसरी हिँड्नुपर्छ, यसरी हिँड्नुपर्ने अवस्था छ साथीहरू। हे भगवान, हे भगवान, यस्तो ध्यान दिएर चला साथीहरू। मेरो बुढोले कुरै छोडिदिनु। हेर्नु न यहाँ अगाडि, भगवान के हत्या हो यस्तो। यो माया दिदीको मोटरसाइकल पनि उहाँ पिलपिल गरेर हामीले यस्तो लाइन लागेर हिँड्दैछन् बाइकहरू। पुरा शीतलहर परेर हेर्ने हो कपडाभरि रुजेर, बाफ्रे बाफ्रे बाफ्रे। हेर्ने हो पुरै शीत यस्तो छ कि हालत, अब कुरै छोडिदिउँ कि। बाफ्रे बाफ्रे,
तपाईँको झोलामा पावर ब्याङ्क अनि आइरन छ है।
पुरा शीतलहरकै साथीहरू। धौ धौका आइयो साथीहरू, धौ धौका। अब चाहिँ भान्जी घर जान्छन् साथीहरू। भान्जीको घर डेस्टिनेसन आइसक्यो, हाम्रो अझै आएको छैन।
मेरो हो यहाँ चाकको पाटा झरिसकेको छ यार।
हेर्नु त यो कपडा रुजेर, बाफ्रे बाफ्रे बाफ्रे,
थाहै नपाएको मैले त।
यता सुन ल, मेरो पन्जा ल्याउ त छिटो।
पुरै कपडा रुजे। हेर्नु साथीहरू यस्तो छ कि यताको अवस्था।
तपाईँको यहाँ केही छ कि हेर्छु।
हेर त, हेर त त्यहाँ।
यहाँ कुम्लो कुट्रो भान्जीको के के छ। अब जुत्ताभित्र शीत पसेर साथीहरू, शीत पस्दा पछि त्यहाँ माथि हुस्सु थियो नि त पुरै, त्यो हुस्सुहरू पसेर जुत्ताभित्र पुरै पानी, पुरै मोजा रुजिसकेको छ क्या भित्रको साथीहरू। त्यो हुस्सुमा त हे भगवान, एकछिन त आत्तिएर भगवान भगवान भनिरहेको थियौँ कि।
बाटो हेर्नु।
अलि छिटो आउनु है छिटो, यहाँ जाडो भएछ कि कपडा रुजेर।
Bye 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 bye.
Bye bye. खतरा भयो साथीहरू, हाम्रो मेमोरी खतरा भयो। माथि तपाईँको ज्याकेट रुज्यो, तपाईँको यहाँनिर मात्र रुज्यो त माया दिदी?
होइन पुरै रुजे, के कुरा गरे यार, पुरै रुजे पुरै।
यहाँनिर हेर्नु न, यो के हो क्या यस्तो अवस्था माया दिदी?
के गरौँ त यार, गएको
योभन्दा त उतै रुकुम ठिक थिएन र यस्तो शीतलहर भन्दा। तपाईँलाई आफ्नो ठाउँ भएर यतातिर, नत्र हेर्नु साथीहरू यो बाब्रे शीतलहर मात्रै छ पुरै, यस्तो अचम्म।
हामीहरूको यो हेर्नु त, यो पल्टन जाने मात्र
नै माथि त्यो हुस्सुमा कस्तो डर लाग्थ्यो अघि, केही नदेखिने कि अगाडि।
पुरा केही नदेखेको यार म त।
छ्या, म त हे भगवान कति बेला यो जान्छ भनिरहेको थिएँ यार। छ्या,
अहिले पनि त छ हेर न, जति हेर न, अब उहाँको जस्तो चिसो यहाँ छ त, हामी आखिर चलाएरै आएछौँ बाइकमा पनि। अनि त्यस्तो चिसो एकदम मुटुभित्र बस्ने चिसो छ त यहाँ छैन। हेर न यति बस्यो नि त उहाँ त हो।
अँ उहाँ कठ्याङ्ग्रिने के, कठ्याङ्ग्राले चिसो।
अनि त मैले के भन्थेँ त, जति गरे पनि हाम्रै ठाउँ हाम्रै ठाउँ राम्रो,
हेर न शीतलहरले रुजिया थाहा छैन, कुहिरोभित्रबाट आइयो,
जति गरे गाई जति गरे पनि हाम्रै कोहलपुर नेपालको चाहिँ राम्रो।
आफ्नै गाउँ फर्की आयो क्या माया दिदी।
आफ्नै गाउँ फर्किआए नयाँ नयाँ।
ऊ फर्की आए बिच बाटोमा, ओहो सपना ल्याए। ल साथीहरू, माया दिदीको कुम्लो कुटुरो पनि निकालियो। अब म यो झोला बोकेर लग्छु अनि जाने सबै आफ्नो हस्तान्तरण आफ्नो आफ्नो गन्तव्यतिर। साथीहरू हाम्रो एक हप्ताको साथ थियो, अब छुट्यो।
अब त जाने हो, अब त जाने हो, अब के गर्छु के?
यति हो।
ल
ओकाली ओह्राली गर्दै, ओकाली ओह्राली यहाँ न तपाईँ आएर ओकाली
तपाईँको आवाजै सुनिन्न कि माया दिदी?
उकाली
ओह्राली गर्दै
ओकाली
उकाली ओह्राली गर्दै
ओह्राली, यो त चौरामा गरेको सङ थियो क्या, तिम्रो किन यहाँ गर्यौ यार?
खोला नाला पहाड तर्दै आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ है रमाइलो।
गर्दै जाडो भयो क्या छिटो। नाइ नाइ यो कुरा मैले कट। साथीहरू हिजो चाहिँ आइयो, आइएर छुपुक्क सुतियो साथीहरू होइन। त्यो भएर चाहिँ हिजो भिडियो एन्ड पनि गर्न सकिएन। अनि हिजोको चाहिँ हाम्रो यात्रा ओ my God अविस्मरणीय नै हुने भयो साथीहरू। जाने बेलामा माया दिदीले गर्दा अविस्मरणीय भयो, आउने बेलामा हाम्रो यो वेदरले गर्दा, हाम्रो यो मौसमले गर्दा साथीहरू एकदम धेरै अविस्मरणीय भयो साथीहरू है। दिउँसै राति पर्यो साथीहरू, रातिमा नि राति त छँदैछ, दिउँसो पनि राति पर्यो, त्यस्तो अवस्था देखियो। माथिबाट हेर्दा झलमल ओ my God यहीँ बसिराखौँ स्वर्गमा पुगे जस्तो, त्यो भित्र छिर्दा ओ my God डर लाग्दो भयानक रूप के। बाहिरी सुन्दरता देखेर कोही पनि नलट्ठिनु होला, त्यसको भित्रीको सुन्दरता भित्र के छ भन्ने कुरा बुझ्नु होला भन्ने हुन्छ नि, त्यस्तै हो साथीहरू। त्यो कुहिरो हेर्दा ओ my God कति मजा आएको थियो, तर त्यो कुहिरोलाई चिरेर त्यहाँबाट हिँड्दा बाफ्रे बाफ्रे भगवान भगवान गर्दै हिँड्नु पर्थ्यो कि साथीहरू, कता जाने भन्ने कुरो थाहा थिएन, न बत्ती बाल्दा देखिन्छ न के गर्दा देखिन्छ। ओ my God यस्तो गाह्रो भएर हामी चाहिँ घर आयौँ होइन। घर आउँदासम्म त कपडा लुचुप्पै रुजेर शीतलहरले गर्दाखेरि यस्तो शीतलहर परेछ हाम्रो यतातिर होइन साथीहरू। अब उतातिर घाम खाइयो, अब यतातिर चिसो खान जाँदैछौँ भन्थेँ नि मैले, त्यही हो साथीहरू अब होइन। अनि आजको भिडियो चाहिँ अब मैले यहीँ नै एन्ड गर्न जाँदैछु है। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू, यसो like comment share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।